सोही ठाउँ बस्ने अन्दाजी वर्ष 37को राजकुमार बस्नेत, उनकै श्रीमती वर्ष 33की सरिता बस्नेत र उनकै छोरा वर्ष 12को सुजन बस्नेत समेत तीनजनाको धारिलो हतियार प्रहारबाट मृत्यु भएको भन्ने हामीलाई त्यही दिनको दिउँसो 1500 अर्थात् 3 बजे मात्रै इलाका प्रहरी कार्यालय रामपुर धुसिलामा खबर प्राप्त भएको थियो। उक्त घटना सोही ठाउँ बस्ने दानबहादुर बस्नेतको छोरा वर्ष 43को नरबहादुर बस्नेतले घटाई तत्काल घटनास्थलबाट फरार भएको भनी बुझिए पश्चात तत्कालै यस कार्यालयबाट मेरो नेतृत्वमा टोली परिचालन भएको थियो भने बेलका र चौदण्डीगढी नगरपालिकामा रहेका सम्पूर्ण प्रहरी युनिटहरूबाट पनि शङ्कित व्यक्तिको खोज तलासका लागि प्रहरी टोलीहरू विभिन्न स्थानतर्फ परिचालन गरिएको थियो। यसका साथै शङ्कित व्यक्तिको खोज तलासका लागि छिमेकी जिल्लाहरू सुनसरी, भोजपुर र धनकुटासँग समेत समन्वय गरेर खोज तलासका लागि प्रहरी टोलीहरू परिचालन गरिएको थियो। घटना पश्चात फरार रहेका नरबहादुर बस्नेतलाई भाग्दै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय रामपुर धुसिलाबाट खटिएको प्रहरी टोलीले घटनामा प्रयोग भएको भनिएको दापसहितको खुकुरीसहित बेलका नगरपालिका वार्ड नम्बर 6 स्थित बरबोटे भन्ने स्थानबाट नियन्त्रणमा लिएर थप अनुसन्धानको लागि हाल उनलाई जिल्ला प्रहरी कार्यालय उदयपुरको हिरासतमा राखिएको अवस्था म जानकारी गराउन चाहन्छु।